गफ गर्ने, समोसा खाने, सेल्फी हान्ने, स्टिकर टाँस्दै हिँड्ने त्यो परिपाटीलाई त हामीले रोक्नै पर्छ। कसरी हुन्छ? अनि कतिपय रास्वपाकै मान्छेहरू चाहिँ के भन्न थालेका छन् आजकल भने, तपाईँको रास्वपालाई विश्वास गरेर, गफाडीहरूलाई विश्वास गरेर देश बन्छ भन्नु चाहिँ तपाईँको पुरा मूर्ख मान्छेले मात्रै तपाईँको त्यो विश्वास गर्ने हो। जनता झुक्याउन मिल्छ त, होइन? एमाले कङ्ग्रेस माओवादी जस्तै तपाईँको जनता झुक्याएर बस्ने त होइन? तिनीहरूलाई ठोक्ने ठोक्ने हो। अरू चाहिँ दिनदाडै हिँडिराख्ने, होइन? अर्बौँ अर्ब पैसा खाएका मान्छेहरू चाहिँ दिनदाडै तपाईँको पजेरोमा हिँड्ने, ऊ चाहिँ तपाईँको त्यो 40 डिग्री सेल्सियसमा चाहिँ त्यो एउटा कोठामा चाहिँ बन्द गरेर बस्ने त रवि चाहिँ मैले भनिरहेको छ त यो कुराहरू, होइन? तर हामीले भन्न खोजेको के आशय भनेको बुझ्नु पर्यो। रास्वपालाई पनि ठोक्ने हो, कसलाई ठोक्न सकिन्छ ठोक्ने हो, त्यही हो। तर आफू एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई, गाडी कुदाइरहेको छ, तिमी बुढो भयो भनेर 30 वर्ष ठिटोले लाइसेन्स बिनाको मान्छेले आएर त्यसलाई थप्पड लाउन मिल्दैन वास्तवमा भन्ने हो भने, होइन? 70 वर्षको बुढोले, उदाहरण बुझ्नु हजुरहरूले, गाडी कुदाइरहेको छ र 30 वर्ष ठिटोले म त यङ हो, उसँग लाइसेन्स पनि छैन, यङ हो, ल म कुदाउँछु भनेर त्यहाँनिर त्यहाँ ती बालाई थप्पड लाएर हानेर खेदाउन चाहिँ मिल्दैन। हजुरहरूले यसको आशय बुझ्नुभयो होला, होइन? एट्याकै भएन, खालि हामीले प्रशंसा मात्रै गरिराख्यौँ भने अब मान्छेले के भन्छ त? कुनै कुराको जतिखेर प्रशंसा मात्रै हामीले गरेको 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 गर्छौँ, होइन? हाम्रो त्यो मात्रै त होइन होला नि त जीवन, होइन? हर्क साम्पाङजीले पनि त्यो लेभलको एट्याक गर्नुहुन्छ, होइन? त्यो भएर पनि जब एट्याक हुन्छ तब तपाईँको सबै कुराहरूको निखारिँदै आउँछ, त्यो निखारिँदै पन्छी त्यो आउँछ। हर्क साम्पाङजीको विषयमा धेरै घोत्लिनुपर्छ, घोत्लिनुपर्छ, दिमाग लगाउनुपर्छ, बारम्बार दिमाग लगाउनुपर्छ, अनि मात्रै ती कन्टेन्टहरू आउँछन्, दिमागमा फुर्छन् र लेखिन्छ, त्यत्तिकै लेखिँदैन, होइन? अनि कसैलाई पनि हामीले डिमोरलाइज गर्न खोजिएको पनि होइन र गर्दा पनि गरिँदैन वास्तवमा, होइन? देश बन्छ। मैले चाहिँ बुद्धत्व प्राप्त गर्नु छैन जीवनमा, म चाहिँ पुरै ओसो जस्तो भएर पुरा सर्वज्ञानी भएर बस्नु पनि छैन मैले जीवनमा, होइन? यो जीवनको एउटा जुन साइकल छ, अप एन्ड डाउन जुन तरिकाले जीवन चल्छ, त्यो जीवनलाई चाहिँ आनन्दले इन्जोय गरेर चलाउनु पर्छ जस्तो लाग्छ मलाई वास्तवमा भन्ने हो भने, होइन? त्यही भएर बारम्बार ती केटाहरूलाई जो जति हामी जस्तै यङ यङ केटाहरू अहिले आइरहेको छ, दमकमा छन्, बिर्तामोडमा छन्, जुनसुकै ठाउँमा छन्, जुन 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 लेभलका केटाहरूलाई हामीले एक्सपेक्ट गरिरहेको छ, यिनीहरूले चाहिँ देश बनाउँछन् होला, यिनीहरूले चाहिँ काम गर्छन् होला, यिनीहरूले चाहिँ तपाईँको एउटा लेभलमा त सांसद बनेर, मेयर बनेर, के के बनेर, वार्ड अध्यक्ष बनेर काम गर्छन् होला भन्ने खालको एउटा जुन सोच तपाईँ हामीले बनाइरहेका छौँ, तर तिनीहरूले काम गरिरहेको छैन। नमस्ते साथीहरू, अहिले जहाँ जहाँबाट हजुरहरूले हेरिराख्नु भएको छ, मैले यो लाइभ किन गरिरहेको छु भने रास्वपालाई मैले धेरै हिजो आज गाली गरिरहेको छु, त्यो कारणले गर्दाखेरि मैले यो भिडियो चाहिँ हजुरहरूमाझ रेकर्ड गरिरहेको छु। हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ मलाई थाहा छैन, हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुन्छ, जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ। Thank you so much भन्न चाहन्छु। हिजो आज मैले रास्वपालाई गाली, नमस्ते कल्पनाजी नमस्ते, गाली गरिरहेको छु किन भन्दाखेरि गाली गर्नु पनि पर्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। हामीले त्यत्तिकै गाली गरेन भने चाहिँ तपाईँको मलाई चाहिँ किनभने मैले चाहिँ बुद्धत्व प्राप्त गर्नु छैन जीवनमा, म चाहिँ पुरै ओसो जस्तो भएर पुरा सर्वज्ञानी भएर बस्नु पनि छैन मैले जीवनमा, होइन? यो जीवनको एउटा जुन साइकल छ, अप एन्ड डाउन जुन तरिकाले जीवन चल्छ, त्यो जीवनलाई चाहिँ आनन्दले इन्जोय गरेर चलाउनु पर्छ जस्तो लाग्छ मलाई वास्तवमा भन्ने हो भने, होइन? त्यही भएर बारम्बार ती केटाहरूलाई जो जति हामी जस्तै यङ यङ केटाहरू अहिले आइरहेको छ, दमकमा छन्, बिर्तामोडमा छन्, जुनसुकै ठाउँमा छन्, जुन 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 लेभलका केटाहरूलाई हामीले एक्सपेक्ट गरिरहेको छ, यिनीहरूले चाहिँ देश बनाउँछन् होला, यिनीहरूले चाहिँ काम गर्छन् होला, यिनीहरूले चाहिँ तपाईँको एउटा लेभलमा त सांसद बनेर, मेयर बनेर, के के बनेर, वार्ड अध्यक्ष बनेर काम गर्छन् होला भन्ने खालको एउटा जुन सोच तपाईँ हामीले बनाइरहेका छौँ, तर तिनीहरूले काम गरिरहेका छैन, तिनीहरूले स्टिकर टालेर मात्रै हिँडिरहेका छन्। त्यही भएर चाहिँ तिनीहरूलाई हामीले बारम्बार तिमीहरूले सही काम गरिरहेको छैनौ, तिमीहरू काम चाहिँ राम्रो गर है, काम गर्नुपर्छ है तिमीहरूले भनेर हामीले झकझकाइरहेको। उनीहरूलाई हामीले आरिस पनि गरेको होइन, डाहा पनि गरेको होइन, तिमीहरूले चाहिँ हाम्रो तपाईँको देशलाई नै हडप्न आँटेको भनेर पनि भनेको होइन। रविका केही साथीहरू पनि thank you thank you thank you साथीहरू, सबैले लाइभलाई सेयर गर्नु है, लाइभलाई सेयर गरौँ। मैले किन तपाईँको रास्वपालाई गाली गरिरहेको हो भन्ने कुराको मैले क्लियरिफिकेसन दिइरहेको छु यो भिडियोमा है। जतिले हेरिराख्नु भएको छ लाइभलाई सेयर पनि गरिदिनु होला होइन। ती केटाहरूलाई चाहिँ हामीले काम गर्ने स्टाइल प्याटर्न भनेको हर्क साम्पाङजीको स्टाइलमा हो काम गर्ने भनेको, गफ गरेर हुँदैन, चुटेर हुँदैन, देश बन्दैन भन्ने कुराको चाहिँ तपाईँको हामीले त्यो खालको एजुकेसन दिन खोजिरहेको। म बिहान उठेर पनि गरिरहेको हुन्छु, बेलुका पनि गरिरहेको हुन्छु, किनभने तिनीहरूको धेरै माया पनि छ। फेरि वास्तवमा तिनीहरूलाई प्रिजर्भ गर्नु पनि छ र तिनीहरूको धेरै माया पनि छ, वास्ता पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको रास्वपाले पनि एउटा ट्र्याक पक्र्छ कि हर्क साम्पाङजीको एउटा ट्र्याक पक्र्छ कि भन्ने एउटा सोच हो। त्यो अभिप्रायबाट चाहिँ मैले उनीहरूलाई एट्याक गरिरहेको। जतिले भिडियो हेरिराख्नु भएको छ, जहाँबाट हेरिराख्नु भएको छ, यो लाइभलाई सेयर पनि गरिदिनु होला, सेयर पनि गरिदिनु है धेरैले। Thank you so much जतिले हेरिराख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि मैले रास्वपालाई जुन लेभलको एउटा एट्याक मैले गरिरहेको छु, कारण त्यति मात्रै छ, त्यसमा कुनै पनि स्वार्थ छैन। हाम्रै गाउँका केटाहरू आए, अरू आए, भर्खर आला काँचा केटाहरू आए भनेर पनि त्यसरी मैले एट्याक गरिरहेको होइन होइन। अब कतिलाई चित्त बुझ्छ, बुझ्दैन होइन। अब सर्वज्ञानी हुनुपर्ने त्यो मलाई इच्छा चाहना पनि छैन होइन। मलाई पुरा तपाईँको शान्त भएर तपाईँको जीवन जिउँला भन्ने पनि इच्छा पनि होइन वास्तवमा होइन। अब तपाईँको हामी चाहिँ तपाईँको अब जस्तै प्रसन्न सरले पनि त्यही कुरालाई जोड्नु भएको थियो होइन, हाम्रो त मिसन त्यो होइन पनि भनेर भनिराख्नु भएको थियो। हर्क साम्पाङजीको एउटा बुद्धत्व जस्तो तपाईँको बोली, विचार, व्यवहार त्यो त सबैलाई हामीलाई थाहा छँदैछ होइन। त्यही विचारबाट हामी प्रभावित भएरै हामीले त्यो एउटा लेभलमा सरसहयोग कसरी के गर्न सकिन्छ, कुन लेभलबाट गर्न सकिन्छ भन्ने खालको जतिखेर सोचेर हुन्छ कि कसरी कन्टेन्ट निकाल्ने भन्ने कुराहरू हुन्छ। किनभने लेख्नको लागि त सजिलै तपाईँको सामान्य तरिकाले त लेख्न सकिँदैन कुनै पनि कुराहरू, धेरै त्यो विषयमा घोत्लिनुपर्छ अनि मात्रै लेख्न सकिन्छ ती कुराहरू। हर्क साम्पाङजीको विषयमा धेरै घोत्लिनुपर्छ, घोत्लिनुपर्छ, दिमाग लगाउनुपर्छ, बारम्बार दिमाग लगाउनुपर्छ, अनि मात्रै ती कन्टेन्टहरू आउँछन्, दिमागमा फुर्छन् र लेखिन्छ, त्यत्तिकै लेखिँदैन होइन। अनि कसैलाई पनि हामीले डिमोरलाइज गर्न खोजेको पनि होइन र गर्दा पनि गरिँदैन वास्तवमा होइन। देश बन्छ त हर्क साम्पाङजीकै तरिका, तौल तरिकाबाट मात्रै बन्छ है होइन। यो बाटोमा चाहिँ हिँड्नुपर्छ है। जति पनि युवा आइराख्नु भएको छ ती युवाहरूलाई पनि यो बाटोमा चाहिँ, यो ट्र्याकमा चाहिँ हिँडाउनुपर्छ है भन्ने एउटा सोच र तपाईँको यो विचारबाट चाहिँ म धेरै नै प्रभावित छु। त्यो कारणले गर्दाखेरि पनि उनीहरूलाई पनि बारम्बार टाइम एन्ड अगेन अट्याक गर्दै तपाईँको हामीले पनि काम गर्दै पनि है, काम पनि सँगसँगै हामीले गरिरहेका छौँ होइन। तपाईँको अब जस्तै एमाले पनि त्यही तपाईँको क्रिटिसिजमै गर्छ, तपाईँको माओवादीले पनि त्यही क्रिटिसिजमै गर्छ, कङ्ग्रेसले पनि त्यही गर्छ, उनीहरूको कामै त्यही हो भनेर उनीहरूले त काम पनि गरेनन्, क्रिटिसिजम मात्रै गरे, अरूलाई गर्न पनि दिएनन् नि त। कुरा त्यहाँ छ क्या वास्तवमा भन्ने हो भने कुरा। त्यो कारणले गर्दाखेरि हाम्रो देश नबनिरहेको कारण त्यो हो। हामी चाहिँ काम पनि गर्छौँ, एट्याक पनि गर्छौँ, हामी काम पनि गर्ने, विचारमा एट्याक पनि गर्ने क्या। तब त तपाईँको उनीहरूको पनि बुद्धि आओस् भने माया पनि गर्ने हो, एट्याक पनि गर्ने हो, प्रोत्साहन पनि गर्ने हो, सबै कुराहरू गर्ने हो। हामीले के के गर्न सकिन्छ। अब मेरो सोच चाहिँ यस्तो छ होइन, म चाहिँ पुरा तपाईँको कसैलाई केही नभनिकन म चाहिँ बस्न सक्छु जस्तो मलाई लाग्दैन होइन। हर्क साम्पाङजी पनि त्यसरी बस्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मैले सोच्दाखेरि उहाँले पनि एट्याक नगरिकन चुप लाएर बस्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। हाम्रो एउटा ट्र्याक छ, तर अब हामी बिचमा चाहिँ तपाईँको ती कुराहरूमा चाहिँ जस्तै अब प्रसन्नजीले त्यति मलाई अब त्यो भन्नुभयो, त्यति भन्ने बित्तिकै अब म चुप लाएर म चाहिँ बस्दिनँ। अब हजुरहरू बस्नुहुन्छ भने मलाई थाहा छैन, तर म एट्याक चाहिँ फेरि रास्वपालाई बारम्बार गर्छु। म चाहिँ बारम्बार रास्वपालाई एट्याक गर्छु, टाइम एन्ड अगेन एट्याक गर्छु, टाइम एन्ड अगेन। कसले के भन्छ के हो होइन, जीवन भनेको छोटो छ। त्यो हुँदाखेरि एट्याक गर्दाखेरि इन्टरटेनमेन्ट पनि मिल्छ एउटा, हाम्रो काम पनि सँगसँगै जान्छ। त कम्पेरिजन कसरी गरेर देखाउने त ल, के आधारमा जहिले तपाईँको ल यो हो हर्क साम्पाङजीले यो गर्नुभयो, त्यो गर्नुभयो, यता गर्नुभयो, उता गर्नु, त्यो त लेखिराखेकै त हुन्छ नि हामीहरूले, एउटा लेभलको त्यो त लेखिराखेकै हुन्छ नि त हामीहरूले, होइन? तर एट्याक पनि जीवन भनेको त एट्याक पनि हो नि त, होइन? एट्याकै भएन, खालि हामीले प्रशंसा मात्रै गरिराख्यौँ भने अब मान्छेले के भन्छ त? कुनै कुराको जतिखेर प्रशंसा मात्रै हामीले गरेको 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 गर्छौँ, होइन? हाम्रो त्यो मात्रै त होइन होला नि त जीवन, होइन? हर्क साम्पाङजीले पनि त्यो लेभलको एट्याक गर्नुहुन्छ, होइन? त्यो भएर पनि जब एट्याक हुन्छ तब तपाईँको सबै कुराहरूको निखारिँदै आउँछ, त्यो निखारिँदै पन्छी त्यो आउँछ, होइन? त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अब म चाहिँ चुप लगाएर बस्छु, चुप लगाएर मैले आफ्नै तरिकाले म काम गर्छु। कुरा बुझेर विरोध गरेको भए एक्ज्याक्टली कुरा बुझेरै एट्याक गर्ने हो, कुरा बुझेरै एट्याक गर्ने हो। रास्वपालाई त बारम्बार एट्याक गर्नै पर्छ, केटाहरूलाई बाहिर निकाल्नै पर्छ, फिल्डमा निकाल्नुपर्छ, तिनीहरूलाई काम गर्नै पर्छ, प्लान्टेसन तिनीहरूले गर्नै पर्छ, इन्भाइरोमेन्टको लागि तिनीहरूले काम गर्नै पर्छ, त्यो सेनिटेसन्सको लागि काम गर्नै पर्छ, एजुकेसनको लागि गर्नै पर्छ, होइन? ड्रग एडिक्सन एकदमै धेरै बढेको छ, त्यसको लागि गर्नै पर्छ। विद्यार्थीहरू तपाईँको +2 अहिले अब आयो, एसएलसीको रिजल्ट आयो, तपाईँको भरिसके यो यही रिजल्ट सँगसँगै विदेश जाउँ भन्ने खालको सोच बनाएका हुन्छन्, होइन? तिनीहरूलाई पनि तपाईँको के गर्ने त, कस्ता प्रोग्राम ल्याउने त, कसरी देशमा राख्ने त, होइन? +2 सिद्ध्याउने बित्तिकै के दुबई, कतार, मलेसिया, कता कता अस्ट्रेलिया, अमेरिका भन्दै तपाईँको कुदाउने हो कि, होइन? त्यो कारणले गर्दाखेरि हर्क साम्पाङजीको जुन अभियान छ यसलाई सँगसँगै हामी काम गर्दै पनि है, फेरि काम गरेर खालि एट्याक मात्रै गरिराखियो भने चाहिँ त्यसको कुनै अर्थ हुँदैन। फेरि त्यो तपाईँको हामी फेरि माओवादी, तपाईँको एकता कङ्ग्रेस एमालेतिरै जान्छौँ। नमस्ते हजुर, डाक्टर लक्ष्मी पौडेल, नमस्ते हजुर, नमस्ते। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो सोच विचार चाहिँ यही नै हो। हामी शान्त सोबर भएर चाहिँ म चाहिँ चुप लगाएर चाहिँ म चाहिँ बस्छु जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। रास्वपालाई पनि एउटा सिकाउनुपर्छ। अब यहाँ सागर ढकाल आउनु भएको छ, होइन? सागर ढकालले पनि एउटा लेभलमा काम गर्छु भनेर अब त्यो तपाईँको दुनियाँ अफ्रिका कता कताको उहाँले काम गर्नुभएको हो, होइन? विभिन्न तपाईँको राष्ट्रहरूमा काम गर्नुभएको हो। त्यो कारणले गर्दाखेरि पनि अब उहाँलाई पनि केही कुराहरू हामीले देखेको कुराहरू उहाँलाई सजेसन गर्न सकिन्छ भने हामीले त्यसरी चाहिँ हामी जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। हजुरहरूले के सोच्नुहुन्छ, होइन? मैले एट्याक गरिरहेको रास्वपालाई कतिलाई बढी लाग्न सक्छ, होइन? लाग्न सक्छ, तर मलाई चाहिँ लागेको छैन। मैले चाहिँ एकदमै थोरै लिमिटेडली मात्रै मैले एट्याक गरिरहेको छु जस्तो लागिरहेको छ, होइन? पुरानो पार्टीलाई त छँदैछ, कङ्ग्रेस एमाले माओवादीलाई त बारम्बार मैले एट्याक गरेकै छु, तर रास्वपालाई पनि गफ गर्ने, समोसा खाने, सेल्फी हान्ने, स्टिकर टाँस्दै हिँड्ने त्यो परिपाटी, त्यो परिपाटीलाई त हामीले रोक्नै पर्छ, कसरी हुन्छ। अनि कतिपय रास्वपाकै मान्छेहरू चाहिँ के भन्न थालेका छन् आजकल भने, हर्क साम्पाङजी ठिक मान्छे हो, तर यिनीहरूले गर्दाखेरि हर्क साम्पाङजीलाई चाहिँ हामीले नराम्रो तरिकाले हेरिरहेछ। कसले भोट दिन्छ अरे भन्दाखेरि तपाईँको रास्वपाका मान्छेहरूले चाहिँ भोट दिने अरे, अनि हर्क साम्पाङजीले जित्ने अरे के। ल हेर्नु, तिनीहरू चाहिँ कसरी रास्वपा बन्ने भन्ने कुरा बुझ्नु आवश्यक छ क्या। दुई चारजना छन्, त्यस्तो धेरै पनि होइन। उनीहरूको चाहिँ त्यो खालको तपाईँको साइकोलोजिकली ट्रिटमेन्ट गर्न खोजिरहेको म बुझ्छु वास्तवमा भन्ने हो भने, होइन? त्यही भएर जो पनि जो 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 बाटोमा आउँछ, तरबार तपाईँको के लगाउने भन्छ, फेन्स लगाएर आउँछ, त्यसलाई चाहिँ अब कसरी तपाईँ हामीहरूले एट्याक गर्ने भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। रास्वपा पनि एउटा हो, अहिलेको युवा भनेर मात्रै हुँदैन, युवा भनेर मात्रै हुँदैन। हामी चाहिँ हर्कपथ भनेको के भन्दाखेरि we believe in work, होइन? काममा हामी विश्वास गर्छौँ नि त। त्यो कारणले गर्दाखेरि हामीले त्यो तरिकाले कामलाई चाहिँ एउटा तपाईँको एउटा हाम्रो मेन एजेन्डै भनेको काम त हो, होइन? त्यो कारणले गर्दाखेरि कामको तपाईँको हर्कपथ, होइन, जुन संस्कृतिलाई चाहिँ हामीले मेन एजेन्डा हामीले बनाएर हिँडेका छौँ। त्यो कारणले गर्दाखेरि यो मन्त्रलाई चाहिँ हामीले कसै कहिले पनि छोड्नु हुँदैन। म चाहिँ त्यही भन्छु। तर जसलाई एट्याक गरे पनि केही फरक पर्दैन वास्तवमा भन्यो भने, होइन? यो जीवन भनेको यही हो, एट्याक पनि हो, सोबर बन्ने पनि हुन्छ, शान्त बन्ने, माया प्रेम स्नेह त सबै छँदैछ, होइन? यो र म चाहिँ यही भन्नको लागि पनि यो भिडियो म लिएर आएको छु। कतिले केही भन्यो भने कति तिमीहरूले चाहिँ तपाईँको यो रास्वपालाई पेल्छौ भनेर कसैले भन्यो भने मेरो उत्तर यति नै हुन्छ। वास्तवमा भन्ने हो भने जीवन भनेको यही नै हो। कसैले केही भनेको भरमा तपाईँको म चुप लाएर बस्नेवाला छैन। त्यही हो, हजुरहरू चुप लाएर बस्नुहुन्छ होला, थाहा छैन मैले, तर पनि रास्वपालाई मैले बारम्बार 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 time and again, time and again के भनिरहेको छु भने काम गरेर प्रुभ गर्दै जाऊ, प्रुभ गर्दै जाऊ भन्ने कुरा क्या। जस्तै 70 वर्षको मान्छे छ, एकजना बुढो मान्छे छन्, लाइसेन्स छ, एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई, गाडी कुदाइरहेको छ, तिमी बुढो भयो भनेर 30 वर्ष ठिटोले लाइसेन्स बिनाको मान्छेले आएर त्यसलाई थप्पड लाउन मिल्दैन वास्तवमा भन्ने हो भने, होइन। 70 वर्षको बुढोले, उदाहरण बुझ्नु हजुरहरूले, गाडी कुदाइरहेको छ र 30 वर्ष ठिटोले म त यङ हो, उसँग लाइसेन्स पनि छैन, यङ हो, ल म कुदाउँछु भनेर त्यहाँनिर त्यहाँ ती बालाई थप्पड लाएर हानेर खेदाउन चाहिँ मिल्दैन। हजुरहरूले यसको आशय बुझ्नुभयो होला, होइन, कसरी बुझ्नुभयो मलाई थाहा छैन, होइन। ती बुढो मान्छेले नै बरु अलिक परतिरसम्म लैजाऊ भन्ने खालको मेरो चाहिँ हो, किनभने नभए त त्यो मान्छेले त्यो लाइसेन्स बिनाको मान्छेले लगेर त्रिशुलीमा हालिदिन्छ। भनेको मतलब यङ हुँदैमा तपाईँको सबै कुराहरू हुँदैन, यङ हुँदैमा, होइन। मैले देखेको त्यही हो। त्यही भएर मैले रास्वपालाई बारम्बार टाइम एन्ड अगेन, रास्वपाको चर्चा छ अहिले देशैभरि जहीँ पनि चर्चा छ, देश विदेशमा जहीँ पनि चर्चा भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि म के भन्छु भने रास्वपाको साथीहरूलाई पनि जतिले हेरिराख्नु भएको छ, रास्वपालाई तपाईँहरूले विश्वास गर्नुहुन्छ होला के हो होइन मलाई थाहा भएन, तर म चाहिँ I believe I trust on work, होइन, वर्क डन, होइन। म चाहिँ काम सम्पादन गर्दै तपाईँले प्रुभ गर्दै जानुभयो भने त्यसलाई चाहिँ मैले विश्वास गर्ने हो। त्यो आधारमा चाहिँ तपाईँले अथेन्टिसिटी चाहिँ तपाईँले गेन गर्दै जानुहुन्छ भन्ने मेरो सोच विचार हो वास्तवमा भन्ने हो भने त्यही हो। त्यही भएर तपाईँको रास्वपालाई हामीले गाली गर्ने बित्तिकै होइन, हामीले तपाईँको यो हाम्रो माहौल भड्केला के होला भन्ने खालको त्यस्तो विचारबाट हामी तपाईँको ग्रसित हुनु हुँदैन। हामी तपाईँको ती कुराहरूलाई चाहिँ तपाईँको हामीहरूले अलिकति वास्ता नगर्दा पनि खासै फरक पर्दैन। म चाहिँ त्यही भन्छु वास्तवमा भन्यो भने। जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, thank you so much. लाइभलाई सेयर पनि गरिदिनु होला। जतिले जसरी देखिराख्नु भएको छ, हजुरहरूले कसरी बुझ्नु भएको छ जीवनलाई मलाई थाहा छैन, तर भनेको चाहिँ म चाहिँ चुप लागेर चाहिँ रास्वपालाई एकचोटि गाली गरेँ, दुईचोटि गाली गरेँ, चुप लागेर बस्छु भन्ने खालको मलाई चाहिँ आउँदैन। काम पनि गर्दै तपाईँको गाली गर्दाको मजा बेग्लै हुन्छ क्या। काम पनि गरिन्छ अनि गाली पनि गरिन्छ भने तपाईँको अमेरिका जस्तो देश, यति धेरै शिक्षित देशमा त तपाईँको हाना हान्नुहुन्छ यहाँनिर। इलन मस्क र तपाईँको संसारकै सबैभन्दा धनी मान्छे र तपाईँको डोनाल्ड ट्रम्प जस्तो मान्छेहरू त तपाईँको त गजडी होस् र के हो भनेर हाना थाप हुन्छ यहाँनिर भनेपछि होइन, हामी त के हो र, होइन, हामी त कुन कुन ठाउँमा छौँ भन्ने खालको चाहिँ हामीले त्यो बिर्सिनु हुँदैन वास्तवमा भन्यो भने, होइन। त्यही भएर चुप लाएर मात्रै होइन, राप्रपालाई पनि ठोक्नै हो, तपाईँको कङ्ग्रेसलाई पनि ठोक्नै हो, होइन, तपाईँको के अरे एमालेलाई पनि ठोक्नै हो, रास्वपालाई पनि ठोक्नै हो, कसलाई ठोक्न सकिन्छ ठोक्नै हो, त्यही हो। तर आफूले काम चाहिँ गर्न चाहिँ छोड्नु भएन। फेरि काम छोडियो भने बित्तिकै फेरि के हुन्छ, एमाले कङ्ग्रेस माओवादी जस्तै भइहाल्छ, आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने। त्यो कारणले गर्दाखेरि रास्वपालाई कति ठोक्न सकिन्छ ठोकौँ। भिजन छैन भन्न सकियो त, युवा हो भन्दैमा तपाईँको मैले अघि इक्जाम्पल हजुरहरूलाई दिइहालेँ त, युवा हुँ भन्दैमा तपाईँको 70 वर्षे मान्छेलाई चाहिँ निकालेर लाताले हानेर खेदाएर चाहिँ तपाईँको म गाडी कुदाउँछु भनेर हुँदैन क्या। युवाको त्यो अर्थ होइन क्या। त्यही भएर जति पनि साथीहरू तपाईँको अहिले अब यो अभियानै 84 84 84 भनिराख्नु भएको छ नि, त्यो कारणले गर्दाखेरि होइन, त्यही भएर उहाँहरूले पनि प्रुभ गर्दै जानु पर्यो। हर्क साम्पाङजीको जस्तै तपाईँको मेयर निस्केका थिए त दमकमा, ल हेर्नु त, मेयर त्यहाँनिर तपाईँको पुरा तपाईँको काम हान्न थालिसके पछाडि, दमक पुरा क्लिन बनाउन थालिसके पछाडि अब चाहिँ नसकिने रहेछ है हर्क साम्पाङलाई भनेर मेयर बाहिर फिल्डमा निस्किएका थिए, होइन। निस्किनु पऱ्यो नि त, झुक्नु पऱ्यो नि त, होइन। रास्वपा पनि आउनु पऱ्यो नि त, स्टिकर टाँसेर मात्रै कुद्ने, दमकभरि तपाईँको स्टिकर टाँस्न र तपाईँको हस्ताक्षर गर्न चाहिँ तपाईँको पुरा युवाहरू परिचालन गरेको छ। न त प्लान्टेसन छ न त केही छ।
होइन? तिनीहरूसँग धेरै ठुलो एक्सपेक्टेसन पनि त लिएको छैन नि हामीहरूले, लिएको छ छैन? मैले त लिएको छैन है। मैले त जम्मा दुईवटा काम गर भनेको छ, एउटा सरसफाइमा इन्भल्भ हौ भनेको छ, त्यो हुँदाखेरि तपाईँको सोसाइटीप्रति अलिक उत्तरदायी बनिन्छ। एउटा प्लान्टेसन गर, आफूले रोपिसके पछाडि त्यसलाई जोगाउन कम्तीमा जानिन्छ, त्यो कारणले गर्दाखेरि त्यसलाई जोगाइन्छ पनि, त्यसको माया पनि हुन्छ। रोपिसके पछाडि, घर बनाइसके पछाडि त्यसको माया पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हर्क सामाङजीलाई अब उहाँले जति बनाइराख्नु भएको छ कति माया छ होला होइन। त्यहाँ सबैजना जति अपनत्व त हुन्छ नि त होइन, जतिले श्रमदान गर्नुभएको छ अपनत्व त हुन्छ नि त। कसैले आएर केही तोडमोड गर्न खोज्यो भने त त्यसलाई त सबै लाग्नुहुन्छ नि त थप्पड हान्नको लागि हो। त्यो कारणले गर्दाखेरि रास्वपालाई पनि यो लेभलको चाहिँ तपाईँको एजुकेसन दिन खोजिरहेको मैले चाहिँ होइन। अब कतिलाई चाहिँ अब यो ठुलो लाग्न सक्छ, के के नै लाग्न सक्छ होइन, हाम्रो त्यो बाटो होइन भन्ने खालको हुनसक्छ, तर बाटो चाहिँ त्यही नै हो, बाटो चाहिँ त्यही हो। मैले देखेको जीवन चाहिँ त्यही नै हो है त। म चाहिँ पुरा बुद्ध जस्तो भएर चाहिँ म चाहिँ बस्न सक्दिनँ होइन, म चाहिँ प्रार्थना गरेर बस्न सक्दिनँ होइन। त्यही हो। यो अभियानलाई तपाईँको एउटा लेभलमा पुर्याउनका लागि के के गर्नुपर्छ गर्छु, कसरी गर्न सहयोग गर्न सक्छु म गर्छु होइन। तर तपाईँको मेरो चाहिँ आग्रह छ, जति पनि रास्वपाका साथीले हेरिराख्नु भएको छ भने मेरो आग्रह छ साथीहरू होइन, काम गर्दै प्रुभ गर्दै जानुहोस् तपाईँहरू। मेरो चाहना त्यति मात्रै हो, अरू केही पनि चाहना छैन तपाईँहरूसँग। तपाईँको देशैको चाबी तपाईँहरूले गरे पनि म ह्याप्पी, रविले गरे पनि ह्याप्पी होइन। रविलाई त एउटा लेभलमा तपाईँको पुरा उयो गरेको छ, त्यो कारणले गर्दा रविले पनि तपाईँको एउटा लेभलमा न्याय पाउनुपर्छ भन्ने मेरो पनि सोच छ नि, विचार छ नि, छैन र? रविलाई मात्रै मैले पेलिरहेको हो र? होइन नि त। अरू चाहिँ दिनदाडै हिँडिराख्ने होइन, अर्बौँ अर्ब पैसा खाएका मान्छेहरू चाहिँ दिनदाडै तपाईँको पजेरोमा हिँड्ने, ऊ चाहिँ तपाईँको त्यो 40 डिग्री सेल्सियसमा चाहिँ त्यो एउटा कोठामा चाहिँ बन्द गरेर बस्ने त रवि चाहिँ मैले भनिरहेको छ त यो कुराहरू होइन। तर हामीले भन्न खोजेको के आशय भनेको बुझ्नु पऱ्यो कि होइन। त्यो कारणले गर्दाखेरि युवा हुँ भन्दैमा म्यानिपुलेट गर्न मिलेन जनतालाई। मेरो चाहना त्यति मात्रै हो, अरू केही पनि चाहना छैन होइन। कतिले बुझ्नुभयो बुझ्नु भएन मलाई थाहा छैन, तर हामी काम सँगसँगै एट्याक चाहिँ हामीले गर्न छोड्नु हुँदैन होइन। मलाई चाहिँ बुद्धत्व बन्न मन छैन है, फेरि मलाई ओसो बन्नु पनि छैन, बुद्धत्व बन्नु पनि छैन, केही पनि बन्नु छैन। अनि त मजा आउँछ त काम गर्न, प्रुभ गर्न सजिलो हुन्छ त, मजा आउँछ त। म यति कुरा गर्छु, नेपाल आउँदाखेरि मैले काम गरिनँ भने मलाई भन्नुहोस्, एक दिन बसेँ भने मलाई भन्नुहोस् न, त्यो हो होइन। अनि म चाहिँ यहाँ तपाईँको गफ मात्रै हान्ने, अब त तपाईँको केही नगर्ने होइन। मैले अभियानलाई पनि त सहयोग गरिरहेको छु, एउटा लेभलमा मैले गर्नुपर्ने कुराहरू गरिरहेको छु नि, गरेको छैन र म गर्छु अझै पनि होइन, गर्छु नि त। तर एट्याक पनि गर्नुपर्छ क्या, एट्याक गरेन भने कसरी के हुन्छ भन्नु त। अनि एक्ज्याक्टली हो, त्यो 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 लाइसेन्स निकाल्नको लागि त्यो लेभलको उयो बन्नु पऱ्यो भन्ने कुरा हो, एक्ज्याक्टली हो। ल, thank you so much जतिले हेर्नुभयो। मेरो विचार यति नै हो, म चुप लगाएर चाहिँ म बस्दिनँ। रास्वपालाई चाहिँ कुन लेभलमा एट्याक गर्ने हो गर्नुपर्छ, तपाईँ हामी मिलेरै गर्नुपर्छ वास्तवमा भन्ने हो भने होइन, नाजायज कुराहरूमा होइन। निकाल्न आउन सक्छन् नि त यार, त्यत्रो मान्छेहरू छ यार, देशैभरि तपाईँको अभियान चलाएर हिँड्ने मान्छेहरूसँग मान्छे छैन त, काम गर्नु पर्दैन, प्रुभ गर्नु पर्दैन, जनता झुक्याउन मिल्छ त होइन। एमाले कङ्ग्रेस माओवादी जस्तै तपाईँको जनता झुक्याएर बस्ने त होइन, तिनीहरूलाई ठोक्ने ठोक्ने हो। तर हामीले गर्दाखेरि चाहिँ हामी काम गर्दै गर्दै तपाईँको ठोक्ने हो क्या। हामी आफूले प्रुभ पनि गर्छौँ, कम्पेरिजन त हुनु पर्यो नि होइन, कम्पेरिजन त हुनु पर्यो नि त। नठोक्ने भने त के मजा आयो त यार, काम पनि गर्ने, देखाउने, डङ्का पनि पिट्ने हो नि, डङ्का पिटेन भने कसरी हुन्छ त होइन। अनि एक्ज्याक्टली त्यो लेभलको तपाईँको घमण्ड चाहिँ तपाईँ हामीमा हुनुपर्छ, किनभने कामले प्रुभ गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो, त्यो अनुसारले गर्नु पर्यो। त्यही हो, बरु ढिलो चाँडो होस्, 2 वर्ष 4 वर्ष ढिलो होस् बरु, तर पक्का पक्का खालको मान्छेहरू मात्रै आउनु के, चाहना त्यति मात्रै हो क्या।
पक्का पक्का खालको मान्छेहरू मात्रै यो राजनीतिमा युवाहरूमा पनि त्यो खालको एउटा म्याच्युरिटी चाहिँ तपाईँको त्यो समाजप्रतिको एकाउन्टेबिलिटी त्यो तपाईँको त्यो फिल गर्न सक्ने मान्छे चाहिँ आउनु पऱ्यो कि। युवा हुँ भन्दैमा कहाँ तपाईँको बाटोमा हिँडिरहेको मान्छेलाई पक्रेर ल्याएर राजनीति गराउन मिल्छ यार? मिल्छ र? दुई चारवटा गफ हान्छ भन्दैमा हुन्छ र? हुँदैन त्यो। त्यही हो है कुरा, त्यही गर्नको लागि म आएको हो। ल, thank you so much जतिले हेर्नुभयो होइन। तपाईँ काम पनि गर्दै जानुहोस्, प्रुफ पनि गर्नुहोस्, अरूलाई ठोक्ने कुरा पनि ठोक्दै गर्नुहोस्, म त्यही भन्छु वास्तवमा भन्ने हो भने होइन। त्यही हो मेरो कुरा। एक्ज्याक्टली। ल, आजलाई यति नै है त। ल, thank you so much guys, लाइभलाई सबैले जतिले हेरिदिनु भयो thank you so much. म अहिले कोही प्रति पनि मेरो विचार तपाईँको फरक हुनसक्छ, ठिक छ, केही छैन, तर हर्क पथ कहिले पनि छोड्नु हुँदैन। देश बनाउने हो भने देश साँच्चीकै देश नेपाल तपाईँको नेपालै बनाउने हो, राम्रो एउटा विकसित तपाईँको शिक्षित नेपाल बनाउने हो भने हर्क साम्पाङको यो पथलाई बाटोलाई चाहिँ तपाईँ हामीले बिर्स्यौँ र विचलित बनायौँ भने चाहिँ तपाईँको त्यो बन्दैन, त कदापि हुँदैन, त्यो कहिले पनि बन्नेवाला छैन। तपाईँको रास्वपालाई विश्वास गरेर गफाडीहरूलाई विश्वास गरेर देश बन्छ भन्नु चाहिँ तपाईँको पुरा मूर्ख मान्छेले मात्रै तपाईँको त्यो विश्वास गर्ने हो वास्तवमा भन्ने हो भने। त्यही हो। ल, thank you so much all of you है, जतिले हेर्नुभयो thank you so much. लाइभलाई share पनि गरिदिनु होला है। मेरो विचारमा कतिपय साथीहरूलाई अलिक फरक लाग्न सक्छ, तर म चाहिँ काम गर्दै ठोक्दै तपाईँको ठाङ ठाङ डुङ डङ्का पनि पिट्दै काम पनि गर्दै चाहिँ तपाईँको एउटा जाने हो भने चाहिँ एउटा जीवनमा इन्टरटेनमेन्ट पनि लिने, काम पनि गर्ने, प्रुफ पनि गर्ने, संसारलाई देखाउने पनि, त्यो लेभलको घमण्डपन पनि हुनुपर्छ काम गर्ने मान्छेमा चाहिँ। त्यो लेभलको घमण्डीपन तपाईँमा भएन भने बन्दैन, केही पनि हुनेवाला छैन। हर्क साम्पाङजीमा त्यो लेभलको एउटा घमण्ड छ र त काम भइरहेको छ, त्यो एउटा म्यासलाई लिड गरिराख्नु भएको छ। घमण्ड थिएन भने त कहाँ हुन्थ्यो त? त्यो हुन्थ्यो? त्यो हुँदै हुँदैन थियो नि, त्यो पोसिबलै थिएन, त्यो गर्न सक्नुहुन्न। सबैभन्दा ठुलो घमण्डी भनेको तपाईँको काम गर्ने मान्छेमा हुनुपर्छ तपाईँको, होइन? त्यो घमण्ड मात्रै होइन कि काममा तपाईँको चेक एन्ड ब्यालेन्स गरेर हिँड्न सक्ने, अन्तदेखि तपाईँको संसारलाई बुझाउन सक्ने एउटा त्यो घमण्डपन भयो भने राम्रो हुन्छ। त्यो घमण्ड मात्रै त तपाईँको त्यसको पनि अर्थ र अर्थ हुनसक्छ विभिन्न, तर कुन लेभलको घमण्ड गर्ने, कसरी घमण्ड गर्ने, जनतालाई तपाईँको बेस्ट हुने खालको घमण्ड हुनु पऱ्यो क्या त्यसमा, होइन? विन विन हुने खालको घमण्ड हुनु पऱ्यो क्या, म चाहिँ त्यही भन्छु है त। ल, thank you so much, thank you. लाइभलाई share गरिदिनु होला। ल, मेरो विचार यति नै हो। धेरैलाई धेरै कुराहरू लाग्न सक्छ होला, केही छैन, तर पनि तपाईँको जीवन भनेको यस्तै नै हो। आरोह अवरोहको बिचमा तपाईँको हामी हिँड्ने हो। कसैलाई खुसी बनाउनु छैन, कसैलाई केही गर्नु छैन, जीवन यसरी नै चल्छ। तर जय हर्कपथ, जय नेपाल भन्छु म, जय श्रमदाता, होइन? तपाईँहरूले जति तपाईँको घमण्ड गर्न सक्नुहुन्छ, जति तपाईँहरूले कामको लागि प्रुभ गर्दै जानुहुन्छ, त्यति त्यति त्यसको हाइट र हाइप चाहिँ बढ्दै जान्छ भन्ने चाहिँ मेरो सोच हो। नमस्ते हजुर, नमस्ते, नमस्ते सुमना, नमस्ते। त्यही हो है, अरू चाहिँ मेरो भन्नु केही छैन, होइन? हजुरहरूले कसरी बुझ्नुहुन्छ मलाई केही पनि थाहा छैन है त। ल, त्यही भएर चाहिँ मैले बारम्बार रास्वपालाई विरोध गरिराखेको कारण त्यो हो। गर्नुपर्छ, विरोध गर्नुपर्छ, जायज कुराहरूमा विरोध गर्नुपर्छ है त। ल, thank you so much है त। ल।